नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी मौसम झैँ परिवर्तन भइरहने सत्ता समीकरण, मूलधारको राजनीतिप्रति आम मान्छेको आक्रोश अनि समाजमा देखिएको अराजकताले नेपाली राजनीति कता लान्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
यो नेपाली राजनीतिमा सरसर्ती हेऱ्यो भने अलि सबैभन्दा विश्वासिलो राजनीतिक पात्र भने पुष्पकमल दाहालको नाम देखिन्छ भन्यो भने कति सही हुन्छ?
विश्वासिलो कि अविश्वासिलो?
विश्वासिलो।
विश्वासिलो। अब उहाँको चाहिँ मुभमेन्ट जुन छ यता र उता गरिराख्ने, मैले चाहिँ उहाँकोलाई अहिले हामीसँगै समीकरण भएको आधारमा चाहिँ उहाँ एकदम विश्वासयोग्य राजनीतिज्ञ हो भने पनि मानिसहरूले पताउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यही त आलोचना विरोध गर्छन् क्या मान्छेहरू चाहिँ। तपाईँले पनि अब आम मान्छेले विश्वास गर्दैनन् भन्नुहुन्छ हो, तर नेताहरू जतिपटक समीकरण परिवर्तन हुँदा पनि विश्वासको मत पाउनुहुन्छ। अझ पालै पालो तपाईँहरू सबैजसो दलहरूले उहाँलाई नै अघि सार्नुहुन्छ भने विश्वासिलो पात्र भएर नै त होला नि।
संसदको गणितको आधारमा कहिलेकाहीँ त्यस्तो फाइदा चाहिँ हुन्छ। हामीले हेऱ्यौँ भने 51 सालमा पनि राप्रपाको त्यस्तै खालको स्थिति थियो। त्यस कारणले हाम्रो यसमा कुरा के हो भने 79 सालको निर्वाचनमा जुन प्रकारको जनमत प्रकट भयो, जुन प्रकारको समीकरण संसदमा बन्ने स्थिति आयो, जुन प्रकारको दलहरूको उपस्थिति संसदमा भयो, त्यसको हाम्रो निष्कर्ष के हो भने त्यसले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैन, यसले समाजलाई सही दिशातर्फ अगाडि बढाउन सक्दैन। त्यसकारण चाहिँ यो जे भयो यो स्थितिले चाहिँ सही राजनीतिलाई जोडाउँछ भन्ने चाहिँ हामीलाई लागेको छैन भन्ने त हाम्रो उति बेलाकै प्रतिक्रिया थियो। हामी त्यो प्रतिक्रियामा अहिले पनि अडिग छौँ।
त्यसो भए समीकरण चाहिँ के आधारमा बन्दो रहेछन्?
यो पछिल्लो समीकरण त पुष्पकमल दाहाल प्रचण्डले हामीसँग फेरि सहकार्य गरेको एउटा वातावरण तयार गरौँ भनिसके पछाडि निर्माण भएको।
अब त्यसो भन्ने हो भने सधैँ जसो यो नेपाली राजनीति अलि अगाडिबाटै हेऱ्यो भने क्या कति बेला समीकरण परिवर्तन हुन्छ भन्न नसकिने, राजनीति गिजोलिया जस्तो हो कि भन्ने आम मान्छेहरूको जुन खालको अविश्वास त्यसले जस्तो देखिएको थियो नि गिजोलिएको वातावरण चाहिँ, त्यो अलि सही ठाउँमा आउन सक्छ।
हाम्रो एउटा कुरा चाहिँ घोषित कुरा थियो, हाम्रा विरुद्ध जुन प्रकारको गठबन्धन निर्माण गरिएको थियो, न विचार मिल्दथ्यो, न सिद्धान्त मिल्दथ्यो, न दृष्टिकोण मिल्दथ्यो। नाममा वामपन्थी, अर्कोतर्फ हामीले दक्षिणपन्थी भनेर परिभाषित गरेको काङ्ग्रेस, दुईटाको बीचको ध्रुवीकरण केवल नेकपा एमालेलाई कमजोर बनाउनका लागि, नेकपा एमालेका विरुद्ध प्रहार गर्नका लागि मात्रै निर्माण गरिएको भन्ने हाम्रो ठम्माइ थियो। त्यस कारणले त्यसलाई भत्काउनुपर्छ भन्ने हाम्रो घोषित मान्यता थियो। भत्काउनका लागि हामीसँग जसले एप्रोच गर्छ, जसले हामीसँग छलफल गर्छ, त्यसकासँग हामीले संवाद गर्छौँ भने नेपाली काङ्ग्रेस हामीसँग छलफल गर्न इच्छुक भएन, माओवादी छलफल गर्न इच्छुक भयो। माओवादीसँग मिलेर हामीले त्यो जुन गठबन्धन जुन नेकपा एमालेलाई प्रहार गर्नका लागि मात्रै निर्माण गरिएको थियो, त्यसलाई चाहिँ हामीले भत्काएको
समीकरण भत्काउनु थियो, भत्कायौँ।
भत्कायौँ।
कम्तीमा विचार मिल्ने दलहरू एक ठाउँमा आएका छन् पनि भन्छन् क्या तपाईँकै पार्टीका कतिपय नेताहरू, सत्तारूढ दलका नेताहरू, होइन?
त्यसलाई होइन, त्यसमा पनि प्रश्नै छौँ हामी।
यो कतिको विचार मिल्या चाहिँ कतिको देख्नुहुन्छ?
हामीले वर्तमान दुईवटा कुरा भनेका छैनौँ। हामीले यसलाई गठबन्धन भनेका छैनौँ, यो नयाँ यात्रा या नयाँ समीकरण भनेका छौँ र यसमा हामीले वामपन्थीको मात्रै समीकरण भनेका छैनौँ। प्रगतिशील विचारधारा राख्ने शक्तिहरू र राष्ट्रलाई माया गर्ने शक्तिहरूको बिचको एउटा नयाँ समीकरण भनेर हामीले परिभाषित गरेका छौँ र यसकारण यसलाई एकदमै वामपन्थी गठबन्धन भयो अथवा वामपन्थी गठबन्धन हो भनेर परिभाषित गर्नु अलि हतारो विषय हुन्छ भन्ने मलाई लाग्छ।
अलिकति विचार मिल्नेहरू एकै ठाउँमा हुन् कि भन्छन् क्या?
स्वाभाविक रूपमा हिजो नेकपामा सँगै काम गरेको हिसाबले अलिकति समाजवाद उन्मुख राज्य प्रणाली बनाउनुपर्छ भन्ने मान्यता राखेको हिसाबले माओवादी र हामीहरू मिल्दाखेरि मानिसहरूले त्यो व्याख्या गर्ने कुरा स्वाभाविक हुनसक्छ, तर फेरि पनि हामीले यसलाई अहिले वामपन्थी गठबन्धन भनेर परिभाषित गरेका छैनौँ।
त्यही त। तर अब नेपाली राजनीतिमा त्यो विचार मिल्नेहरू एकै ठाउँमा आउँदा पनि व्यवहार चाहिँ अलि नमिल्या नमिल्या जस्तो हुँदो रहेछ।
त्यसमा त हामीले लामो
सरसर्ती योभन्दा अगाडि जस्तो तपाईँहरूले एउटै पार्टीले सरकार चलाउँदा पनि त्यो व्यवहार नमिले हो कि तीन टुक्रा भयो, अहिले पनि त्यस्तै सङ्केत देखिन्छ। विचार मिल्दै गर्दा पनि व्यवहार चाहिँ खासै मिल्दो रहन्छ है राजनीतिक दलहरूको चाहिँ।
होइन, हामीले एउटा कुरा भन्दै आएका छौँ, लामो समयदेखि हामीले तर्क गर्दै आयौँ, नेपालको राजनीतिमा दुईटा विचारधारा र दुईटा ध्रुवमा राजनीति लानुपर्छ जसले गर्दा राजनीतिक स्थायित्व प्राप्त हुन सक्छ। एउटा विचारधारा जो नवआर्थिक उदारवाद नीतिको वकालत गर्छ, नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्नुपर्छ। अर्को विचारधारा जो समाजवादी राज्य व्यवस्थाको स्थापनाको वकालत गर्छ, त्यसको प्रतिनिधित्व नेकपा एमाले गर्नुपर्छ। त्यसकारण यो दुई ध्रुवमा राजनीति लानुपर्छ भन्ने हाम्रो मेहनत र प्रयास।
मैले अलिकति यो यसो भनेर नि कहाँ जोड्न खोजेँ भने जस्तो माधव नेपालको पार्टीको कुरा गर्न खोजिरहेको थिएँ मैले। खास चाहिँ सुदूरपश्चिममा नयाँ सरकार गठनका लागि एकीकृत समाजवादीले त्यो चालेको कदम छ नि, अहिले तपाईँहरू एउटै समीकरणमा हुनुहुन्छ, त्यो चाहिँ कस्तो लागिरहेछ भनेर सोध्न खोजेँ।
अनि यो त वास्तवमा अलिकति अराजनीतितर्फको कदम हो भन्ने लाग्छ, किनभने हामीसँग केन्द्रमा गठबन्धनमा हुनुहुन्छ यता केन्द्रमा गठबन्धनमा एउटा समझदारी गर्ने, फेरि प्रदेशमा गएर अर्को खालको गठबन्धन निर्माण गर्ने कुरा त कुन राजनीतिक आधारमा त्यसलाई चारित्रिक कुरा भन्न सकिन्छ र? त्यो त अलि अनैतिक कुरा भएन र?
भनेको अराजनीतिक काम भयो भन्ने हो।
उहाँलाई चित्त बुझ्दैन छाड्न सकिन्छ। स्वाभाविक रूपमा केन्द्रीय गठबन्धनमा उहाँ नरहने कुरा, म यहाँ रहन सक्दिनँ, मेरा कुराहरू चित्त बुझेन, त्यस कारण म छाड्छु भनेर गर्ने कुरा अस्वाभाविक मान्न सकिँदैन, त्यो स्वाभाविक हो। तर केन्द्रमा चाहिँ गठबन्धन एउटा गठबन्धन रहिरहने, तर प्रदेशमा गएर फेरि अर्को गठबन्धन चाहिँ निर्माण गर्ने, त्यो आफै नेतृत्व दिनका लागि होइन, अर्कालाई नेतृत्व दिनका लागि, अर्कालाई नेतृत्व बनाउनका लागि उहाँले जुन कदम चाल्नुभयो, राजनीतिक हिसाबले हेर्ने भने त्यो अराजनीतिक कदम हो भन्ने लाग्छ मलाई।
तर अब उहाँको निर्णयले सत्ता गठबन्धन, सत्ता समीकरण अथवा सहकार्य जे भन्नुहोस्, तपाईँहरूले हामीले सहकार्य मात्रै भनेका छौँ भन्नुभयो, त्यो सहकार्यमा त हलचल त ल्याइदियो।
हो, यसमा हामी धेरै चिन्तित छैनौँ। हामीले प्रयास गरेको, हामीसँग भोट छँदा 76 भन्दा हामीसँग भोट छैन। हामी यो सरकारलाई टिकाउनका लागि, यो सरकारलाई अगाडि बढाउनका इमान्दार प्रयास र प्रयत्न गर्छौँ। तर सबै विषयवस्तु हाम्रो हातमा त छैन कि नम्बरले त हामीलाई त्यो अनुमति दिएन। तर यसको अर्थ के होइन भने हामी सरकार टिकाउनका लागि, सरकार बचाउनका लागि हरेक कुरामा सम्झौता गर्छ नेकपा एमाले भन्ने कसैले ठान्छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हो।
अब अहिलेको यो माधवको कदम चाहिँ अर्को गठबन्धन निर्माणकै लागि हो अथवा चाहिँ समीकरणभित्र सहकार्यभित्रको बार्गेनिङ, जस्तो यस अगाडि पनि उपाध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्ष बागमतीमा पनि त्यसै कुरा गरिराख्नु
उहाँ सुरुदेखि नै उहाँ यो समीकरणमा उहाँ सुरुदेखि नै यो समीकरण र यो सहयात्रामा आउन तयार हुनुहुन्थेन। तर समाजवादीभित्र खास गरिकन वामपन्थी शक्तिहरू मिलेर जानुपर्छ भन्ने विचार सार्ने साथीहरूको दबावको कारणले उहाँ यो समीकरणमा आइपुग्नु भएको हो। र अर्को उहाँलाई अलिअलि लोभ पनि फालिएकै छ, तपाईँ चाहिँ समीकरण भत्काउनुहोस्, त्यसपछि तपाईँ नै मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ होला भन्ने लोभमा पनि उहाँ फसिरहनु भएको छ जस्तो लाग्छ। यो उहाँको आन्तरिक कुरा हो, जे निर्णय गर्नुहुन्छ उहाँले गर्नुहोला। तर हाम्रो भनाइ के हो भने
त्यही त उहाँहरूले चालेको त्यो कदम चाहिँ यसो सरसर्ती हेर्दा सामान्य देखिँदैन। अब चाहिँ यो गठबन्धनको भविष्य चाहिँ के हुन्छ त्यसो भयो भने?
भविष्य वास्तवमा मैले अघि नै भने नि, यो खालको समीकरण, यो खालको तपाईँको संसदको बनावटभित्र बनेका समीकरणहरू कति बेला बन्छन् र कति बेला भत्किन्छन् भनेर अनुमान गर्नै गाह्रो भइसक्यो। मैले अहिले तपाईँको बिचमा एकदमै म एउटा समीकरणको अहिले पक्षधरको हैसियतले एकदमै समीकरण 5 वर्ष जान्छ, पुरै जान्छ भनेर बहस गर्ने, तर भोलिपल्टै परिस्थिति बदलिन सक्छ, किनभने घटनाक्रम त्यसरी बदलिएका छन्। त्यस कारण यसमा कुनै खालको ठोकुवा गर्न सकिँदैन। यति मात्र भन्न सकिन्छ, नेकपा एमाले यो समीकरणलाई बलियो बनाउनका लागि, यो समीकरणलाई अगाडि लानका लागि, यो समीकरणको पक्षमा बहुमत जुटाउनका लागि नेकपा एमाले इमान्दारपूर्वक प्रयास र प्रयत्न गर्छ।
तपाईँहरूले प्रयास र प्रयत्न गर्छौँ भनेर भएन, तपाईँहरू जिम्मेवार छौँ भनिरहँदा पनि तपाईँहरूको चाहनाले मात्र समीकरण टिक्ने त देखिएन।
त्यो त मैले भने टिकिँदैन। हाम्रो जब
त्यो त आवश्यक परे हामी यो समीकरणबाटै बाहिरिन सक्छौँ भनेर एकीकृत समाजवादीका नेताहरू भनिरहनु भएको छ क्या। त्यसो हुँदा कति कति अगाडि यसो जे देखिरहेछन् नि जे राजनीतिक घटनाक्रमहरू, त्यसले कति अगाडि लान्छ भन्ने तपाईँलाई विश्वास छ?
अब समाजवादी पार्टीले आफ्नो के निर्णय गर्छ, उसको निर्णय गर्ने कुरामा ऊ आफू स्वतन्त्र छ। तर मलाई के लाग्छ भने यता वामपन्थीहरूसँग बढ्दै गएको सहकार्य तोडेर फेरि उसैले कुनै बेला दक्षिणपन्थी भनेको शक्ति या वामपन्थीहरूको प्रतिस्पर्धी शक्ति नेपाली काङ्ग्रेससँगले सहकार्य गर्ने कुराले त्यो पार्टीको भविष्य कस्तो हुन्छ भन्ने कुरामा त्यहाँभित्रका इमान्दार कार्यकर्ताले सोध्छन् भन्ने मलाई लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, वाम सहकार्यका रूपमा प्रचण्ड र ओलीले चाहिँ त्यो अफर गरे, त्यसपछि हामी चाहिँ त्यहाँ गयौँ समीकरणमा, तर व्यवहार चाहिँ त्यसो देखाउनु भएन भनेर भन्नुहुन्छ क्या उहाँहरू चाहिँ?
होइन, व्यवहार त तपाईँ स्वाभाविक रूपमा बोलिएको कुरा के हो भने सुदूरपश्चिमको मुख्यमन्त्रीको सन्दर्भमा अलिकति जटिलता आयो। नागरिक उन्मुक्ति पार्टीले नलिएसम्म त्यहाँ सरकार बन्ने स्थिति थिएन। अहिले नागरिक उन्मुक्ति पार्टीलाई दिउँ, त्यस पछाडिको चरणमा तपाईँले नेतृत्व गर्नु होला भनेको, त्यसमा कुनै फेरबदल छैन बोलीमा।
तपाईँहरूले माधवको साथ त खोज्नुभयो, तर भागभन्डा दिने सन्दर्भमा चाहिँ साह्रै पेल्न खोज्नुभयो भन्ने छ क्या तर्क चाहिँ।
फेलेको होइन, हामीले उहाँलाई सम्मान गरेको छ र भागबन्डाको लागि त आफ्नो स्ट्रेन्थ पनि त सो गर्नु पऱ्यो नि।
सम्मान गरे अब कहाँनिर गर्नुभयो? राष्ट्रिय सभाको न उपाध्यक्ष दिनुभयो, न चाहिँ बागमतीमा मागिरहेको थियो त्यहाँ पनि दिनु भएन।
स्ट्रेन्थ पनि होइन, स्ट्रेन्थ उहाँले आफ्नो स्ट्रेन्थ पनि त हेर्नु पऱ्यो
अनि अन्तिममा सुदूरपश्चिममा पुग्दा एकीकृत समाजवादी त्यसो गर्दैन भने।
होइन। हामीले उहाँलाई अहिले पनि के आह्वान र अपिल गरेका छौँ भने यो वामपन्थी सहकार्यको यात्रामा तपाईँ समावेश हुनुहोस्, जाउँ अगाडि, यसले फाइदै पुऱ्याउँछ। तर तपाईँलाई अब अन्य कुराले न्यु खोजेर बहाना बनाएर तपाईँ यहाँबाट छुटिनुहुन्छ भने त्यसमा हाम्रो धेरै चित्त दुखाइ छैन।
तर तपाईँले भने जस्तो त्यो सानो दल भए पनि तपाईँहरूलाई चाहिँ उहाँको साथ चाहिँ आवश्यक छ। यदि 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 त्यसो हुँदैन थियो भने हिजो चाहिँ माधव नेपालको त्यो निवासमै गएर तपाईँका अध्यक्षले मनाउनु पर्ने अवस्था आउँदैन थियो होला।
त्यो भएर होइन, हामीले स्वाभाविक रूपमा उहाँहरूसँग सहकार्यका लागि हामीले अपिल गऱ्यौँ, आह्वान गऱ्यौँ, हामीले सहकार्य गरेर जाउँ पनि भन्यौँ। तर उहाँहरूले हरेक कुरामा न्यु खोजेर खास गरिकन उहाँलाई यो समीकरणै चित्त नबुझे जस्तो देखिन्छ। उहाँलाई के लागेको होला भने उतापट्टि भएकोमा ठ्याक्कै प्रधानमन्त्री मुखमा आइसकेको थियो, मुखमा आएको प्रधानमन्त्री प्रचण्डको कारणले फुत्क्यो भने प्रचण्डप्रति पनि उहाँको भित्रभित्र एक खालको प्रतिक्रिया होला।
र अर्को चाहिँ उहाँहरूको चाहिँ अलिकति यो बाह्य शक्तिबाट पनि अलिकति गाइडेड भएको हो कि यो समीकरणको विरोधमा अलिकति गतिविधि बढाउन खोजेको कि भन्ने चाहिँ आभास मिलेको छ।
भनेको उहाँ चाहिँ त्यो आलो पालोमा प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, बिचमै समीकरण परिवर्तन भएपछि उहाँको त्यो पालो चाहिँ आएन, जुन चाहिँ चित्त दुखाइ छ, जसरी पनि उनलाई प्रधानमन्त्री हुनु छ भन्ने हो तपाईँको तर्क चाहिँ।
आएन। मलाई लाग्छ उहाँको भूमिकाले त्यस्तै देखाउँछ।
अब सरसर्ती यो अङ्कगणितकै कुरा गर्दा एकीकृत समाजवादी बाहिर गइहाल्यो भने पनि समीकरणको त्यो विश्वासको मतमा चाहिँ त्यत्रो चाहिँ फरक पर्ने जस्तो त देखिँदैन। यद्यपि त्यो प्रदेशहरूमा समीकरण परिवर्तन हुँदै गर्दा त्यसको चाहिँ नि प्रभाव चाहिँ यो सङ्घीय राजनीतिमा पनि नआउला भन्न चाहिँ सकिँदैन।
सकिँदैन हो।
त्यसो हुँदा अरू कारणहरूले मात्रै असर गर्छ कि अथवा एकीकृत समाजवादी बाहिरिँदा पनि समीकरणलाई प्रभाव पर्न सक्छ?
अहिले हामीलाई राम्रोसँग थाहा छ एकीकृत समाजवादी बाहिरिँदा धेरै प्रदेश सरकारहरूमा अस्थिरता मचिन्छ अथवा नेकपा माओवादी र नेकपा एमाले मात्रै सरकार बनाउन नसक्ने स्थिति बन्न सक्छ। एउटा कुरा त्यो पनि हामीले राम्रोसँग हेक्का छ। दोस्रो कुरा उहाँहरूले यो सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो भने फेरि विभिन्न खालका चलखेल हुन सक्छन् भन्ने कुरा पनि हामीलाई हेक्का छ। त्यो हेक्का राखेर हामीले हाम्रा कदमहरू चालेका छौँ। यसको अर्थ के होइन भने सरकार टिकाउनका लागि उहाँले जे जे भन्नुहुन्छ ती कुराहरूलाई चाहिँ हामीले स्वीकार गर्दै जानुपर्छ भन्ने कुरा पनि होइन।
त्यो त समीकरणमा अहिले जसरी एकीकृत समाजवादीले असन्तुष्टि देखाइरहेछ नि, उहाँहरूको कारण मात्रै यो समीकरण चाहिँ सङ्कटमा देखिन्छ कि अथवा अरू कारणहरू पनि छन् त्यहाँ? त्यो समीकरणमा जति दल सहभागी हुनुहुन्छ नि, अन्य कुनै कारणहरू देख्नुहुन्छ?
मलाई लाग्छ यो समीकरण भत्काउनका लागि बन्दादेखि नै प्रयासहरू भएका हुन्। नेपाली काङ्ग्रेसले धेरै ठाउँमा ढोक्सा थापेको थापै छ। काङ्ग्रेसले चाहिँ माधव नेपाललाई प्रधानमन्त्रीको अफर गरौँ भन्ने कुरा पनि बाहिर समाचारमा आएका छन्। रवि लामिछानेलाई अफर गरौँ भन्ने कुरा आएको थियो, त्यो होइन भन्ने खण्डन आएपछि म त्यतातिर जान चाहिनँ। यो समीकरण भत्काउनका लागि काङ्ग्रेसले चाहिँ आफ्नो पहल कदमी लिएकै छ, हामी त्यो कुरा राम्रोसँग बुझ्छौँ।
त्यसो त तपाईँहरू सबै इमान्दार हुँदा चाहिँ नि अर्कोले त्यो ढोक्सा थाप्दैमा त्यहाँ माछा पर्छ भन्ने नि के ग्यारेन्टी छ र?
होइन, एक दुईचोटि परेको हुनाले उहाँहरू आशावादी भएर नै अलिक बढी प्रयास गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
अझ तपाईँहरूकै प्रधानमन्त्री, तपाईँहरूको समीकरणकै प्रधानमन्त्री चाहिँ भने जस्तो भएन भने फेरि उथलपुथल गर्छु भन्नुहुन्छ।
यसमा पनि हामीलाई मान्छेले आफ्नो राजनीतिक को लागि आफ्नो दलको निर्णय गराएर फेरबदल गर्छ भने हामीलाई किन चित्त दुखाइ भयो र? नेकपा एमाले यसमा प्रश्नै छ। नेकपा एमाले के कुरा प्रश्न छ भने यो जति पनि अहिले चलखेलहरू भइरहेका छन् नि राष्ट्रिय राजनीतिमा, यो राष्ट्रिय राजनीतिको निकास दिने सही निष्कर्ष चाहिँ होइन है। फेरि यो अस्थायी प्रबन्धै हो। स्थायी प्रबन्ध हामीले त्यही भएर मिसन 84 भनेको। जबसम्म 84मा एकल पार्टीको एकल बहुमत सरकार बन्दैन त्यति बेलासम्म नेपालमा राजनीतिक अस्थिरता मचिरहन्छ। किनभने यो समीकरण, यो संसदको बनावट, यो गणित सबै कुराले यो कुरालाई पुष्टि गर्छ। यो हामीले जे जे गर्न खोजेका थप बिग्रन नदिनका लागि एमाले अहिले सरकार चाहिँ सहभागी भयो, एमाले एकदम चमत्कार गर्छ भन्ने पनि हामीले गरेका छैनौँ।
त्यता जाउँला। जस्तो
थप बिग्रन नदिनका लागि हामीले गरेको प्रयत्न हो। हामी इमान्दार प्रयत्न गर्छौँ। इमान्दार प्रयत्न गर्दा गर्दै पनि हाम्रो काबुबाट चिजहरू बाहिर गयो भने त हामीले त्यसमा के गर्न सक्छौँ र?
तपाईँहरूले इमान्दार प्रयत्न गर्छौँ भन्दा कतिपयले तपाईँहरूमा माथि नै शङ्का गर्छन् क्या, यो जुन चाहिँ समीकरण बनाउँदा भत्काउनु थियो भत्कायौँ भन्नुभयो अघि, त्यो समीकरण बनाउँदै गर्दा नि तपाईँहरूलाई भत्काउनु थियो भत्काउनु भयो, तर तपाईँहरू पनि खासै इमान्दार हुनुहुन्न भन्छन् क्या।
त्यो त घोषितै हो। किन हामीले कहाँनिर बेइमान गर्छौँ?
त्यो किन भन्छन् भने जस्तो भागभन्डामा जुन खालको उदारता प्रदर्शन गर्यो, मन्त्रीहरू बनाउने बेलामा जस्ता मान्छेहरूलाई पठायो, त्यसमै शङ्का गर्छन्।
हो, होइन, मन्त्रीमण्डलमा जस्ता मान्छे पठायो भनेको हामीले राम्रो मान्छे पठाएको, युवाहरू इनर्जेटिक, नयाँ एउटा सन्देश दिउँ भनेर पठाएको। त्यस कारणले त्यो जसरी बाहिर टिप्पणी भएको छ त्यो होइन एउटा कुरा। दोस्रो कुरा हामीले चाहिँ के भनेको भने प्रधानमन्त्रीलाई काम गर्न सजिलो हुन्छ भने उहाँले के भन्नुभयो भने अघिल्लो गठबन्धनमा मलाई एकदमै काम गर्न गाह्रो भयो, मैले भनेका मन्त्रालय मसँग भएन भनेपछि प्रधानमन्त्रीजीलाई हामीले काम गर्न सजिलो वातावरण बनाइदिने गरी तपाईँले आवश्यक मन्त्रालय लिनुहोस् भनेपछि उहाँले जे जे छान्नुभयो त्यो हामीले लिएको।
ए भनेको त्यति उदार केपी ओली प्रचण्डको त्यो सत्तालाई चाहिँ सहज बनाइदिन त्यो खालको उदारता प्रदर्शन गर्नुभयो।
हामीले चाहिँ प्रधानमन्त्रीले त्यसमा अनुरोध गरेपछि प्रधानमन्त्रीले हामीले धेरै अप्ठ्यारो पार्न चाहेनौँ।
त्यसो भन्यो भने पत्याउँछन्?
घटनाक्रमले त्यही कुरा पुष्टि गर्छ होइन र? नेकपा एमाले कोही मतलब अर्कालाई गरेको छ र कुनै अर्को थापेको छ र?
त्यो त अहिले त किन थाहा छ, समीकरण भत्काएर चाहिँ त्यो अहिलेको नयाँ समीकरणको नेतृत्व चाहिँ भनौँ न ठुला दलका रूपमा चाहिँ एमाले गरिरहेछ।
होइन, भत्काउने मात्रै होइन, हाम्रै प्रयास र प्रयत्नमा बनेको समीकरण जोगाउने पनि हाम्रो दायित्व र कर्तव्य भन्ने कुरा त हामीले बुझिरहेका छौँ।
त्यसो नहुँदो रहेछ क्या राजनीतिमा।
त्यसकारण हाम्रो तर्फबाट कमी कमजोरी रहँदैन। तर सच्चाइ के हो भने नेकपा एमाले चाहेर मात्रै समीकरण अगाडि बढ्छ त, त्यति मात्रै नेकपा एमालेको भोट निर्णायक हो त भन्दा नेकपा एमालेको भोट मात्रै निर्णायक त होइन। यसमा त हामीसँग त 76 भोट छ।
अब यदि चाहिँ यो समीकरण अहिले तपाईँहरूले हामी इमान्दार प्रयत्न गर्छौँ, यो समीकरण लामै समयसम्म लैजानका लागि हाम्रो प्रयत्न रहन्छ भनेर भनिरहँदा यदि चाहिँ अहिले जे देखिरहेछ नि ती घटनाक्रमहरूले पनि यो समीकरणलाई साँच्चीकै टिकाइराख्यो, तपाईँले गरेको विश्वास जसरी अगाडि जान सक्यो भने कतिको आशावादी हुनुहुन्छ यो समीकरणबाट चाहिँ?
यस्तो छ यो समीकरण।
मैले आशावादी के रूपमा जोडे भने यो सङ्कट नदेखिएला, तर सरकारमा तपाईँहरू पुग्नुभयो, प्रतिपक्षबाट सत्ता पक्ष हुनुभयो, त्यो बाहेक सरकारले आम मान्छेहरूलाई जुन डेलिभरी दिनुपर्थ्यो नि, जस्तो हुन सकेन भनिएको छ नि।
अनि नेपाली समाजमा अघि तपाईँले पृष्ठमा भन्नुभयो, नेपाली समाजमा एकदम व्याप्त निराशा छ र नेपाली समाजमा एक खालको उकुस मुकुसको वातावरण छ। यो उकुस मुकुसको वातावरणबाट देशलाई माथि उठाउन, समाजलाई माथि उठाउन र मानिसहरूमा आशा जगाउनका लागि सरकारले केही पहल कदमी त लिनै पर्छ। यथास्थितिमा मानिसहरूको सरकार बदलियो भनेर मानिसहरू आशावादी हुँदैनन्। केही घटनाक्रम, केही कामहरू यस्ता सरकारले प्रस्तुत गर्न सक्नुपर्छ जहाँ मान्छेलाई अब देशमा केही हुन्छ भन्ने खालको एउटा रक्त सञ्चार फैलियोस्। त्यसमा सरकार सफल हुनुपर्छ। त्यसमा बजेट र नीति कार्यक्रम हेरौँ, त्यसपछि मात्रै थप टिका टिप्पणी गरौँला।
सरस्वती अहिले नै प्रधानमन्त्रीले यो तेस्रो पटकको कार्यभार सम्हाल्दै गर्दा नि तपाईँले अघि भने जस्तो उकुस मुकुसमा थिएँ म, त्यो समीकरणमा काम गर्न सकेन, अब यो समीकरणमा मलाई काम गरेर देखाउनु छ, काम गरेर देखाउने त्यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो नि। अहिले आइरहँदा जे जे घटनाक्रमहरू देखिरहेछन्, आशा गर्ने ठाउँ छ।
अब अहिले ठ्याक्कै सबै घटनाक्रम ठिक ठाउँमा ट्र्याकमा आयो भनेर भन्नु कुरो चाहिँ अलि उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन।
तर जसरी काम गर्छु भन्नुभएको थियो नि, अहिले त्यो सङ्केत देखिनुपर्ने होइन भने
तर मलाई के लाग्छ भने हामीले एउटा कुरा भनेका छौँ यसमा, स्थितिलाई थप बिग्रिन नदिनका लागि हामीले लिएको पहल कदमी हो। यो शब्दलाई गम्भीरतापूर्वक सुन्नु होला। स्थितिलाई थप बिग्रिन नदिनका लागि हामीले लिएको पहल कदमी भनेका छौँ। अर्थात् हिजो जुन गठबन्धन बनाइएको थियो त्यसले स्थिति बिगारेको थियो, त्यहाँभन्दा अझै तल जाने खतरा थियो। कम्तीमा त्यसलाई रोक्नका लागि हामीले पहल कदमी लिएको भन्ने कुरा भनिसके पछाडि अब यसबारे हाम्रो प्रतिक्रिया त बुझ्न सकिहालिन्छ नि।
अलिकति नि यसो सर र सहभागी मन्त्रीहरूको अवस्था उस्तै छ, प्रतिपक्षले निरन्तर प्रश्न उठाउँदै आएछ, होला भनेर आशा गर्ने ठाउँ छ।
होइन, अब सधैँ निराशामा मात्रै बसेर पनि भएन। प्रधानमन्त्रीको कमिटमेन्ट पनि हेरौँ, नीति कार्यक्रम हेरौँ, बजेट हेरौँ, त्यसपछि टिप्पणी गरौँला।
अलिकति यो प्रतिपक्षी दलहरूले सदनमा जुन उठाइरहेछन् नि मन्त्रीहरूमाथि प्रश्न चाहिँ, यो प्रश्न चाहिँ कस्तो लागिरहेछ?
लोकतन्त्रमा स्वाभाविक रूपमा प्रतिपक्षले प्रश्न उठाउने कुरालाई हामीले अन्यथा लिनु हुँदैन र सम्बन्धित व्यक्तिले आफूमाथि उठेका प्रश्नहरूको सही ढङ्गले जवाफ दिनुपर्छ भन्ने कुराप्रति म बढी विश्वास गर्छु। तर यद्यपि त्यसो भनिरहँदा संसदीय प्रक्रियाले अवरुद्ध गर्ने गरी उठाउनु पर्ने विषय थियो कि थिएन भन्ने कुरा त्यसलाई एउटा परीक्षणको रूपमा छाडिदिउँ, जनताले जजमेन्ट गर्नुहोला। तर मन्त्रीका बारेमा प्रश्न
थियो कि थिएन? नेपाली कङ्ग्रेसको यो जुन माग गरिरहेछ नि, त्यो अवरोध गर्ने गरी आउनुपर्ने थियो या थिएन?
मलाई के लाग्छ भने संसदीय छानबिन समितिमै पुग्नु पर्दैन थियो कि जवाफ माग्नु पर्थ्यो, उसलाई शङ्का लागेपछि माग्न सक्थ्यो। तर त्यही विषयलाई लिएर चाहिँ तपाईँको संसदीय छानबिन समिति बनाउँदै जाने हो भने त भोलि चाहिँ सामान्य मन्त्रीहरूको बारेमा प्रश्न उठाएर त समितिमा त जान परिहाल्यो त, त्यो त नजिर बस्छ।
मैले एकदम नजिकको विगतको एउटा उदाहरण सम्झाएँ भने, जस्तो कुनै समय तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, यस अघिको समीकरण बन्दै गर्दा नेपाली कङ्ग्रेस सत्तामा थियो, तपाईँहरू प्रतिपक्षमा। सुन प्रकरण जसमा चाहिँ संसदीय छानबिन समितिको माग गरेर अहिले नेपाली कङ्ग्रेसले जति अवरोध गरिरहेछ नि त्योभन्दा अलि धेरै अवरोध गर्नुभएको थियो तपाईँहरूले।
तर त्यो एमालेको माग सही रहेछ भने प्रमाणित त भयो नि, प्रमाणित भएन र।
त्यसो भए काङ्ग्रेसको माग गलत हो अहिले।
हामीले चाहिँ सुन प्रकरणमा जुन खालको सिआइबीको छानबिनप्रति अथवा प्रहरीप्रति अविश्वासै गरेर त्यो कुरा गरे होइन। यो प्रक्रिया जटिल छ, छानबिनलाई चाहिँ प्रभावित गर्न सकिन्छ, त्यसकारण यसको सत्य तथ्य बाहिर ल्याउँ भनेर हामीले माग गऱ्यौँ। माग बमोजिम छानबिन समिति गठन भयो, त्यसले ल्याएको रिपोर्टले त राम्रै काम गर्यो। त्यस कारणले संसदीय समितिहरू कतिपय अवस्था राम्रा काम गरेका पनि छन्, कतिपय अवस्थामा प्रतिसंस्थात्मक काम मात्रै पनि भएका छन्।
त्यही भएर मैले जान्न खोजेँ कि अहिलेको सन्दर्भमा जुन प्रतिपक्षले उठाइरहेछ नि तपाईँहरूको जस्तै माग चाहिँ, त्यो माग चाहिँ कति सही हो भनेर जान्न खोजेँ खास चाहिँ।
अब मलाई के लाग्छ भने प्रतिपक्षले माग उठाउने कुरा मैले नाजायज त भन्न सक्दिनँ, यसको जवाफ त प्रतिपक्षले नै देला भोलि। तर यही प्रकरणमा माग उठाउनु कति उपयुक्त थियो थिएन भन्ने कुरा चाहिँ
त्यही त यही सन्दर्भमा जसरी उठाइरहेछ नि, अरूभन्दा पनि गृहमन्त्रीमाथि जसरी प्रश्न उठाइरहेछ नेपाली कङ्ग्रेसले,
अनि समग्र अहिले सहकारीबाट मानिसहरू पीडित हुनुहुन्छ, थुप्रै मानिसहरूको बेहाल भएको अवस्था छ। यो समग्र विषयलाई चाहिँ छलफलको एउटा विषय बनाउनुपर्छ भन्ने कुराप्रति असहमत हुने कुरा कुनै ठाउँ छैन। तर यसो भनिरहँदा कुरो चाहिँ के हो भने गृहमन्त्रीलाई नै अथवा एउटा कसै रिपोर्ट पऱ्यो या निवेदन पऱ्यो त्यो आधारमा चाहिँ छानबिन गरौँ भन्ने कुरा अलिकति मागको तारतम्य मिलेन कि भन्ने मलाई लाग्छ।
स्वार्थबाजनी नेतृत्व भयो भन्ने हो क्या।
समग्र सहकारी प्रकरणको बारेमा, समग्र सहकारीमा देखेका विकृति विसङ्गति, सहकारी ल्याएका मानिसको जीवनमा ल्याएका अप्ठ्यारा परिस्थितिहरूको बारेमा समग्र छानबिन गर्ने गरी गरौँ भने एउटा कुरा आउन सक्थ्यो, त्यो आवश्यक पनि हुनसक्थ्यो, किनभने आज मान्छे एकदम पीडित हुनुहुन्छ।
त्यही त समिति गठन भयो भने त त्यो समग्र प्रक्रियामै छानबिन गर्छ होला नि, एउटा गृहमन्त्रीमाथि मात्रै छानबिन हुन्छ होला र?
तर अब एउटा गृहमन्त्रीलाई चाहिँ गृहमन्त्रीलाई एउटा पोखरामा चाहिँ निवेदन दिएको छ, त्यस आधारमा संसदीय समिति बनाऊ भन्ने कुराले चाहिँ कतिको परिपक्व हुन्छ भन्ने मात्रै मेरो टिप्पणी हो। तर मलाई के लाग्छ भने, मलाई व्यक्तिगत रूपमा के लाग्छ भने कुनै पनि मान्छेले आफूमाथि प्रश्न उठेको छन् भने फेरि यस्ता समितिहरू भनेका, यस्ता छानबिन भनेका मान्छेलाई सफाइ दिने मौका पनि हो।
मैले पनि त्यही जान्न खोजेँ। जस्तो यदि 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 त्यसमा चाहिँ नि संलग्नता रहेन रहेछ भने
यसमा गृहमन्त्रीले स्वीकार गर्नु भने त के अप्ठ्यारो हुन्छ र?
स्वीकार नगरे चाहिँ छानबिन हुँदैन।
त्यो हुँदा जटिलता देखिन्छ। मैले तपाईँलाई अहिले यहाँ जति कुरा गरे पनि आखिरी सत्य के हो भने अहिलेको सत्तारूढ दल चाहिँ छानबिन समिति बनाउन तयार भएको देखिँदैन।
त्यसै कारण बन्ने सम्भावना न्यून छ।
अब छानबिन समिति सत्तारूढ दल तयार नहुने, प्रतिपक्ष मागबाट चाहिँ पछाडि नहट्ने भएपछि त फेरि हुने डेट लाग्यो होला। तर कहीँ न कहीँ यसको निकास खोज्नुपर्छ, उपयुक्त निकास,
फेरि तपाईँहरूले गरे जस्तै संसद अवरोध होला, अलि लामै समय जाला, बजेट
जस कहीँ न कहीँ यसको उपयुक्त निकास खोज्नुपर्छ। यसमा चाहिँ अलि बसी गृहमन्त्रीजी जिम्मेवार भएर प्रश्न हुँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अलिकति यो छानबिन अगाडि बढाइहाल्यो भने जुन गृहमन्त्रीको पार्टी छ त्यो चाहिँ बाहिरिन्छ कि, त्यसो हुँदा भर्खर भर्खर समीकरण बनाएको थियौँ फेरि टुटिहाल्छ कि, फेरि प्रतिपक्षमा जानुपर्छ कि भन्ने डर हो कि तपाईँहरूलाई?
होइन, नेकपा एमाले तपाईँको कति बेला समीकरण भत्कला फुत्कला भनेर धेरै चिन्ता गरेका ठाउँमा छैन। हामीले भनिहाल्यौँ नि, हामीले चाहिँ हेरेको के हो,
पहिले पनि त्यसै भन्नुहुन्थ्यो, हामी यो समीकरण चाहिँ भत्काउन चाहँदैनौँ, हाम्रो चाहिँ मिसन 84 भन्नुहुन्थ्यो,
हामीले त्यही हो, अहिले पनि त्यही हो। मैले भनिहालेँ नि, अघि फेरि दोहोऱ्याउँछु, नेकपा एमाले जे घटनाक्रम अहिले राजनीतिक घटनाक्रम भाग लिइरहेको छ या जुन खेलमा सामेल भइरहेको छ, यो भनेको अस्थायी प्रबन्धका लागि गरिएका प्रयत्नहरू हुन्, स्थितिलाई थप बिग्रिन नदिनका लागि गरिएका प्रयत्न हुन्।
तर मौका आयो भने
यसले सही निकास र निष्कर्ष निकाल्छ भन्ने कुराप्रति हामीलाई त्यति धेरै विश्वास छैन। त्यो भएर हामीले मिसन 84 भने हो।
भनेको त्यसकै एउटा पार्ट हो यो चाहिँ।
मलाई लाग्छ त्यही अस्थायी प्रबन्ध भनेर बुझ्नुभयो हुन्छ यसलाई।
त्यसो हुँदा नि यो अहिले जे देखिएको छ नि राजनीतिमा जस्तो खालको गुनासो गर्छन् नि, तपाईँले अघि सुरुवात गर्न खोज्दै हुनुहुन्थ्यो, यो समग्र समस्याको समाधान चाहिँ हुन्छ कसरी?
यसको समग्र समस्याको समाधान के हो भने नेपालको संविधानमा हामीले निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यो सुधारका लागि कम्तीमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिएर निर्वाचन प्रणालीमा सुधार गर्ने शर्तसहित हामी चाहिँ एक खालको सहकार्य गरेर जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यो नै उपयुक्त हो।
तर निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भने कि एउटै दलको चाहिँ नि बहुमत पुग्ने गरी आयो भने चाहिँ राजनीतिक स्थायित्व हुन्छ भन्ने हो?
अब हुन त त्यो पनि हाम्रो देशमा त अब गिरिजाप्रसाद कोइरालाले बहुमत ल्याउनु हो सरकार टिकेन, किसनजी ल्याउनु हो टिकेन, त्यस्ता विकृतिहरू त आएकै छन्। तर मलाई के लाग्छ भने अहिले जुन मिश्रित निर्वाचन प्रणाली
त्यति मात्रै कहाँ हो र? जस्तो 4 साल पछाडिकै इतिहास हेऱ्यो भने न तपाईँहरूले टिकाउन सक्नुभयो, न नेपाली कङ्ग्रेसले टिक्यो, न त्यही पञ्चायतकालमा पनि पूर्ण अवधि चलाएको थियो, त्यस पछाडिको अवधि हेर्ने हो भने।
हामीले सकेनौँ, त्यो पनि छ। त्यो कोणबाट तपाईँले भनेको कुरा ठिकै पनि छ, त्यस्तो सकिया पनि छैन। तर अहिले चाहिँ आम मानिसको बिचमा के देखिएको छ भने कम्तीमा निर्वाचन प्रणाली बदल्यो भने एउटा पार्टीको बहुमत आउने सम्भावना प्रबल हुन्छ। एउटा पार्टीको बहुमत आयो भने विगतको कुराहरूबाट सिकेर बहुमतको सरकार दिएर अगाडि जान सक्छन्, स्थायी दिन सक्छन् भन्ने कुरा पनि उठिराखेकै छ। त्यस कारणले यो जनता बिचबाट उठेको एउटा भावना के देखिन्छ भने अहिलेको सन्दर्भमा डे टु डे बिजनेसको लागि काङ्ग्रेस एमाले सरकार बनाउने कुरा उपयुक्त हुँदैन, तर संविधानमा आवश्यक सुधार गर्ने कुरासहित निर्वाचन प्रणाली लगायतका केही खर्च कटौतीका केही खालका सिस्टमहरू विकास गर्नका लागि कङ्ग्रेस र एमालेको बिचमा एलायन्स भइदियो हुँदो भन्ने मान्छेको जनभावना देखिन्छ। तर यसो भनिरहँदा अर्को कुरा के चाहिँ हामीले छोड्नु हुँदैन, माओवादी केन्द्रलाई पनि हामी साथमा लिएर जानुपर्छ। त्यसकारण माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस कुरा मिल्छ भने रासोपा पनि सबै एउटा टेबलमा बसेर यो संविधानको निर्वाचन प्रणालीको बारेमा बहस गर्ने बेला भइसक्यो भन्ने मलाई लाग्छ।
त्यही त धेरैले भन्छन् क्या, यो साना साना दलहरू, अघि तपाईँले माधव नेपालको त्यो खालको हैसियत पनि त हुनु पऱ्यो नि भागभन्डामा, त्यो माग्ने भन्दै हुनुहुन्थ्यो। त्यसो भन्दै गर्दा धेरै दलहरू मिलेर बनाउँदा नि साना दलहरूले पनि शर्तै शर्त राखेर अल्झाइराख्दो रहेछन् होइन त?
हो, कामै गर्न सकिँदैन।
त्यसो हुँदा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्नुपर्छ भन्छन् क्या कतिपयहरू चाहिँ।
मैले त्यही आधारमा भनेको। तर त्यो फकत सरकार परिवर्तन गर्नका लागि मात्रै मिलेर हुँदैन, संविधानमा आवश्यक सुधार गर्नुपर्ने कुरासहित
तपाईँले भने जस्तो त्यो यदि शर्त कम हुने हो अथवा चाहिँ दुईटा मात्रै दलहरू हुने हो भने राजनीतिक स्थायित्व त त्यसरी पनि हुन्छ कि भन्ने भयो नि।
हो। होइन, पार्लियामेन्ट्री सिस्टममा त त्यही देखिन्छ त। तपाईँ जहाँ पनि हेर्नुहोस् न, दुनियाँमा राजनीतिक स्थायित्व हेर्नुभयो भने चाहे बेलायतमा हेर्नु होला, चाहे अमेरिकामा हेर्नु होला, चाहे इभन जापानमा हेर्नु होला, या अरू देशहरूमा हेर्नु होला, जहाँ पनि दुईवटा पार्टी सिस्टम छ त। अलिकति सानो तपाईँको देशहरू, अलिक जनसङ्ख्या कम भएको ठाउँमा, अलिक विविधता भएको ठाउँमा चाहिँ अलि मल्टी पार्टी सिस्टमहरूले काम गरेको देखिन्छ, खास गरी स्क्यान्डिनेभियन देशहरूमा। नभए त पार्लियामेन्ट्री सिस्टमभित्र त दुईवटा पार्टी नै आउँदा नै स्टेबल हुन्छ नि।
दुईटा दलहरू मिल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
नेपाली काङ्ग्रेस र नेकपा एमाले यथास्थितिमा सरकार फेरबदलको लागि मात्रै मिल्ने कुराले त अर्थ राख्दैन।
भनेको दुई धारमा राजनीति जानुपर्छ त्यसकारण मिल्नु हुँदैन भन्ने हो, अथवा चाहिँ यो जे जे देखिया छन् नि यो घटनाक्रमले पनि दुईटा दलहरूलाई सँगसँगै ल्याउँदैन?
होइन, मान्नुहोस् न उदाहरणको लागि पुष्पकमल दाहालजीलाई विस्थापित गर्नका लागि नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्ने कुरा कुनै अर्थ छैन, या कुनै व्यक्ति विषयलाई विस्थापित गर्नका लागि मिल्ने कुरा कुनै अर्थ छैन। मुलुकका जटिल समस्याहरूलाई समाधान गर्ने र मूलत आगामी निर्वाचन प्रणाली कस्तो बनाउने भन्ने सन्दर्भमा छलफल गर्ने र संविधानमा जे जे हामीले अभ्यास गरेर देखिए त्रुटिहरू, ती त्रुटिहरूलाई सच्याउने शर्तसहित जाने भनेर जान सकिन्छ नि त।
त्यही त, त्यसो गर्दा त ठुला दलहरू एकै ठाउँमा आउनुपर्छ होला नि त।
त्यो औचित्य साबित हुन्छ। त्यसैका लागि मैले भन्न खोजेँ, त्यसका लागि चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसहित एक खालको छलफलको आवश्यकता हो कि भन्ने चाहिँ मलाई लागेको कुरा हो।
भनेको नेपाली कङ्ग्रेस र एमाले मात्र मिल्ने त्यो सम्भावना चाहिँ देखिँदैन।
होइन, माओवादीलाई किन छाडिरहनु पर्यो?
उसलाई पनि
यो काङ्ग्रेस एमाले बिच त्यो समीकरण बनाउने विषयमा पनि छलफल भइरहेछ भन्छन् क्या मान्छेहरू चाहिँ, त्यसो भएर सोधेँ मैले।
होइन, माओवादीलाई पनि साथमा लिएर जान सकिँदैन, यो खालको राष्ट्रिय सहमति टाइपको सरकार बनाउन सकिँदैन र अन्त देश पनि अभ्यास भएकै छन्। त्यसो माओवादीले छाड्नुपर्छ भन्ने केही छ र?
त्यो यसो माओवादीलाई छोड्न हुन्न भनेर अहिले समीकरण भित्रै भएको हुनाले यसो भन्नुपर्छ भनेर भन्नुभएको कि साँच्चीकै त्यो सम्भावना छैन, माओवादीलाई सँगसँगै लिएर जानै पर्ने
अनि साँच्चीकै भने मैले किनभने सङ्ख्याभन्दा पनि सन्देशको कुरा पनि हो नि। हिजोको नेपालको परिवर्तनको मुख्य तीन दल, हिजोको संविधान निर्माणका मुख्य तीन दल फेरि संविधानका यी विभिन्न अनुभवहरूलाई हेरेर आगामी बाटो तय गर्नका लागि तिनवटै दलहरू एक ठाउँमा आएर राजनीतिक स्थायित्वको सुनिश्चितता गर्न थाले भन्ने खालको सन्देश दिने कुरा राम्रो कुरा होइन र?
त्यो सम्भावना छ?
त्यो सम्भावना बनाउनुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, बनाउनुपर्छ।
अब त्यही त, यो समीकरण मात्रै फेरियो, अरू अरू चिज चाहिँ के पनि फेरिएन भनेर गुनासो गर्छन्। यसो भइरहँदा नि जस्तो तपाईँहरू त यो राजनीतिक परिवर्तन गरेर स्थापित भएको राजनीतिक शक्ति, तपाईँहरू लगायतका अरू मूलधारका दलहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र सबै सँगै हुनुपर्छ त भन्नुभयो। तर नि यो अहिले जे देखिरहेछ नि समीकरण चाहिँ मौसम परिवर्तन भएको जस्तो एउटा मौसममा एउटा समीकरण, अर्को मौसममा अर्को राजनीतिक समीकरण बनिहाल्दो रहेछ नेपाली राजनीतिमा, तपाईँहरूले चाहे पनि नचाहे पनि त्यो देखियो।
त्यस्तो देखियो।
अब त्यसो हुँदा नि तपाईँहरू जस्तो परिवर्तनकारी शक्तिहरू चाहिँ कमजोर बन्दै जाने, अलिकति त्यो लोकप्रियतावादी शक्तिहरूले चाहिँ स्पेस लिने भयो नि त।
त्यो खतरा छ, त्यो खतरा देखियो। त्यसका लागि नै गम्भीर हुनु पर्यो भन्ने कुरा हो। त्यसका लागि गम्भीर हुने कुरा के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको कुरालाई पनि साँघुरो बनाउँदै लिएर जाने, नेकपा माओवादी केन्द्र पनि बाहिर नछाड्ने, यो तिनवटा दलहरूका बिचमा एउटा टेबलमा बसेर संविधानको निर्वाचन प्रणाली लगायतका के के कुरामा सुधार गर्न सकिन्छ ती कुराहरूमा छलफल गरेर अगाडि बढ्दाखेरि नै त्यो उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त, यो अहिले जे जे भइरहेछ नि यसले तपाईँहरूलाई थप कमजोर बनाउने अनि अरूलाई चाहिँ थप बलियो बनाउने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो छ, अब
तपाईँहरू मिसन 84मा छौँ हामी भनेर त भन्नु,
मूलधारका राजनीतिक दलहरूले जनतालाई चित्त बुझाउन नसक्दाखेरि त्यसको फाइदा त्यस्ता पपुलिजम अर्थात् प्रियतावादीहरू लिन्छन् भन्ने कुरा त तथ्य आइसक्यो होइन र? हामीले राम्रोसँग काम गर्न सकेनौँ भने, हामीले जनतालाई डेलिभरी दिन सकेनौँ भने
त्यति मात्रै हो र यो नयाँ यो छिटो छिटो जुन सत्ता समीकरण परिवर्तन भइरहेछ नि यो शैलीले यो लोकतन्त्र अनि चाहिँ नि सङ्घीयता नै बदनाम हुने स्थितिमा पुग्यो भन्छन् क्या कतिपयले चाहिँ।
अब गर्न त तिनले पनि केही गर्दैन भन्ने कुरा मान्छेलाई थाहा छ। त्यसबाट गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले उठाएको विषय ठिकै हो। आज कतै न कतै यो घटनाक्रमबाट व्यवस्थामाथि नै प्रहार गर्ने प्रयास र प्रयत्नहरू भएका छन् र फेरि नेपालको संविधान बदल्ने खालका प्रयास र प्रयत्नहरू हुन सक्छन्। त्यसका लागि नै मैले भन्न खोजेको कुरा
त्यो प्रयत्न बाहिर हुनुभन्दा पनि राजनीतिक दलहरूले जस्तो चरित्र प्रदर्शन गरिरहेछन्, उनीहरूले जे काम गरिरहेछन् नि
हो। त्यो भएर मैले हजुरलाई फेरि मैले स्पष्ट पार्न चाहेँ, त्यही भएर मैले माओवादीलाई जोड्दैछु। हिजोको संविधान निर्माणका प्रमुख दलहरूका बिचमा फेरि एकचोटि गम्भीरतापूर्वक छलफल र बहस गर्ने समय आइसक्यो, अब ढिला गर्नु हुँदैन। त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा घनीभूत छलफल गरेर एक खालको निकासा दिनुपर्छ, त्यो नै उपयुक्त हुन्छ भन्ने मेरो कुरा हो।
यसो हुनुपर्छ त सबै राजनीतिक दलका नेताहरूले त्यसै गरी भन्ने गर्छन् क्या, तपाईँले जसरी भन्नुभयो त्यसै गरी। तर त्यसो हुँदो रहेन रहेछ। यो
त्यतातर्फ वातावरण बनाउनुपर्छ, सबैले मेहनत गर्नुपर्छ।
त्यही त, त्यसो चाहिँ देखिएन अहिलेसम्म जे जे भयो नि राजनीतिक घटनाक्रमहरूले त्यसो हुनसक्छ अथवा होला भनेर आशा जाग्ने ठाउँ चाहिँ देखिएन।
यसमा एउटा कुरा म हजुरलाई भन्छु, एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेसलाई हामीले कहिले पनि शत्रु ठान्यौँ, प्रतिस्पर्धी ठान्यौँ। तर नेपाली काङ्ग्रेसले किन किन नेकपा एमालेलाई शत्रु ठान्छ, प्रतिस्पर्धी ठान्दैन? यो बुझाइमा समस्या छ। म काङ्ग्रेसका मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेलाई शत्रु नठान्नुहोस्, प्रतिस्पर्धी ठान्नुहोस्। र नेकपा एमाले सधैँ काङ्ग्रेसलाई शत्रु प्रतिस्पर्धी ठानेको छ। बिचमा तपाईँले देख्नुभयो, शेरबहादुर देउवाले भन्नुभयो हाम्रो पार्टीहरूसँग संवाद पनि गर्न चाहनु भएन उहाँहरू, हामीसँग तपाईँको नजिक पर्न पनि चाहनु भएन।
तपाईँहरूले भने जस्तै गठबन्धनप्रति इमान्दार हुनुहुन्थ्यो होला नि त उहाँहरू।
होइन, इमान्दार भयो भन्ने आधारमा संवादै गर्न नहुने, छलफलै गर्न नहुने विषय हो र मुलुक अप्ठ्यारो अवस्थामा छ, आर्थिक अवस्थामा चौपट छ, नागरिकहरू तीव्र असन्तोष पैदा भएको छ, व्यवस्थामाथि हमला गर्ने प्रयास र प्रयत्नहरू भएका छन्, कुनै न कुनै हिसाबले संविधानलाई उल्टाउन खालका प्रयास र प्रयत्नहरू हुन थालेका आभासहरू छन्। यस्तो गम्भीर बेलामा संवाद गरौँ, छलफल गरौँ भन्ने कुराबाट नेपाली काङ्ग्रेस भाग्नु भनेको के हो?
सहयात्री दललाई अलि असर पर्छ कि अथवा उसले गलत बुझ्छ कि भन्ने बुझाइ होला।
त्यसकारण पहिलो कुरा त काङ्ग्रेसले आफ्नो दृष्टिकोण प्रश्न पार्नु पर्यो। नेकपा एमालेसँग संवाद गर्न चाहन्छ कि चाहन्न काङ्ग्रेस? आजका समस्या समाधान गर्नका लागि नेकपा एमाले छलफल गर्न चाहन्छ कि चाहँदैन काङ्ग्रेस? हिजो त चाहेन ऊ। हाम्रो त पार्टी अध्यक्षको फोनै नउठाएको कुरा त स्वयं देउवाले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, फोनै उठाइन मैले भनेर। त्यसकारण मुलुकको गम्भीरतालाई महसुस गरेर हामीसँग छलफल गर्न तयार हो भने नेकपा एमाले त्यो छलफललाई इन्कार गर्नुपर्छ भन्ने छैन।
मैले अन्तिममा सोधिहालेँ, यी जे जे घटनाक्रमहरू देखिएका छन् नि, कतिपयले के भन्छन् भने यसले चाहिँ फरक खालको आम मान्छेले कल्पना गरे भन्दा नेपालको राजनीति चाहिँ फरक ढङ्गले अगाडि बढ्न पनि सक्छ भनेर अनुमान गर्नेहरू पनि छन् क्या, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
र नेकपा एमाले त्यो छलफललाई इन्कार पनि गर्दैन। मैले त्यो सम्भावना फरक खालको भन्नाले लोकतन्त्रमाथि कि हमला हो के हो फरक खालको भन्नाले?
यो जसरी हामीले अगाडि बढ्ला भनेर कल्पना गरिरहेछौँ नि,
लोकतन्त्रको विकल्प त मैले देख्दिनँ। जतिसुकै यहाँ झगडा भए पनि, जतिसुकै असन्तोष भए पनि यो व्यवस्थाको विकल्पमा अर्को व्यवस्था चाहिँ हुन सक्दैन।
राजनीतिक दलहरूको भूमिका तलमाथि हुन सक्ला।
राजनीतिक दलहरू असफल हुँदा अथवा राजनीतिक दलहरूले सही दृष्टिकोण बोक्न नसक्दा दलहरूमाथि प्रश्न खडा होलान्, तर व्यवस्था चाहिँ कसले हमला गर्ने? व्यवस्था हमला गर्ने एउटा तत्त्व चाहियो। त्यो भनेको के हो भने कि त नेपाली सेना चाहियो, सेना त्यो विषयमा अग्रसर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, कि ठुलो तपाईँको एउटा खालको मास मुभमेन्ट हुनु पऱ्यो, त्यो पनि परिस्थिति तयार भइसकेको छैन। अनि कसरी चाहिँ बदलिन्छ?
पूर्व राजाहरू पनि नयाँ खालको सहमति गर्नुपर्ने अवस्थामा
बदल्छन् चाहिँ कसरी? राजा जुम्ला गएर भाषण गरेर यहाँ स्थिति त बदलिँदैन। राजा कुनै चितवनमा गएर रिसोर्टमा मान्छे बोलाएर जम्मा गरे भन्दैमा पूर्व राजाले व्यवस्था बदलिन्छ र व्यवस्था बदलिँदैन।
भनेको त्यो सम्भावना न्यून छ,
त्यो सम्भावना न्यून होइन, त्यसलाई खारेजी गर्दा हुन्छ, त्यसमा बहसै गर्न पर्दैन, त्यो अनावश्यक कुरा हो, त्यो सम्भावना छैन।
त्यो छँदै छैन। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य पाठक, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।